नमस्कार, कार्यक्रम सिधा कुरा जनता संग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। दर्शक महानुभावहरू, भनिन्छ विपद बाजा बजाएर आउँदैन, तर आजभोलि प्रविधि यस्तो भइसकेको छ कि विपदमा बाजा पनि बज्न सक्दछ। संसारका विभिन्न देशहरूमा यस्तो किसिमको प्रविधिको प्रयोग भइसकेको छ कि मानिसको ज्यान बचाउनको निमित्त विपद आउनुभन्दा अगाडि नै महिनौ अगाडिसम्म बाजा नै बजाइन्छ। तर दुर्भाग्य हामीले त्यस्ता प्रविधिको स्वाद चाख्न पाएनौँ र बारा पर्सा क्षेत्रमा 28 जना मानिसको ज्यान गयो। यदि अगाडि नै केही सूचना पाउन सकिएको भए मानिसहरू बचाउन सकिन्थ्यो। 600 भन्दा बढी मानिसहरू घाइते भएर अस्पतालमा छटपटाइरहेका छन्, त्यो छटपटाहट घटाउन सकिन्थ्यो। राहत वितरणको कार्य चलिरहेको छ र हामी प्रत्यक्ष रूपमा यो कार्यक्रमलाई प्रस्तुत गर्नको निमित्त हामी बारा पर्सा क्षेत्रमा छौँ र आज हामी यतिखेर नारायणी अस्पतालबाट कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, राहतका गाडीहरूको लाइन लागेको छ, तर दौडन सक्ने, भेट्टाउन सक्ने र बोल्न सक्ने मानिसहरूले राहत पाएको स्थितिको बारेमा बताउन हामी विवश भइरहेका छौँ। मानिसहरू सहयोग गर्नको निमित्त संसारभरिबाट आफ्नो हात बढाइरहेका छन्, तर कसलाई कहाँ कति सहयोग चाहिन्छ भन्ने कुराको कुनै लेखाजोखा छैन। यहाँ मन्त्री, प्रधानमन्त्री, विभिन्न पार्टीका नेताहरूले यति दिन्छु र उति दिन्छु भनेका छन्, तर आवश्यकता कहाँ र कति यसबारे केही भनिएको छैन। तर प्रदेश सरकारले र सरकारले सम्पूर्ण खर्चहरू बेहोर्ने, बिरामीहरूको उपचार सबै गराइदिने र घर निर्माणमा सहयोग गरिदिने, 3 लाख रुपियाँ प्रदेश सरकारले दिने लगायतका औषधि उपचार लगायतका कुराहरू भनिसक्दा पनि अब यहाँ राहत र उद्धारका लागि के कस्ता चिजहरू चाहिन्छ भन्ने कुराको ठेगान भएको छैन। यही चाहिन्छ, यति नै चाहिन्छ भनेर विवरण दिन सक्ने हैसियत यतिखेरसम्म कसैले राखेका छैन। विपदको दुःख लाग्दो पाटो यो रहेको छ र विपद व्यवस्थापन भन्दा अगाडि नै, त्यसभन्दा अगाडि नै, विपद आउनुभन्दा अगाडिको पूर्व तयारीका विषयमा सबै कुरा हुन्छ, तर ती तयारीहरू यति एउटा विपदका लागि पनि पर्याप्त छैनन् भने हामी विपदका लागि तयार छैनौँ। र यसरी विपदका लागि तयार नभई नभई कति मानिसलाई दुःख दिन सक्छौँ हामी, कति मानिसलाई यो विपदमा हामी सहयोग गर्न सक्छौँ, कति मानिसको उद्धारमा हामी सहयोग गर्न सक्छौँ, यो भन्न अत्यन्तै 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 कठिन छ। भिआइपी, भिभिआइपी सायद हामी सञ्चारकर्मीहरूको भिडले धुलो मात्र बढाइरहेको छ, स्थानीयहरूको आवश्यकतालाई पूर्ण रूपमा पूर्ति गरिसकेको छैन। कसैको घरमा चामलका बोरा नै बोरा चाङ लागेर बसेका छन् भने कोही एक प्वाक चिउरा र चाउचाउमा बाँच्न विवश भएका छन्। यो स्थितिलाई नियन्त्रण गर्न नसकिने भन्ने हुँदै हुँदैन थियो, तर कसरी कहाँ समन्वय मिलेको छैन थाहा छैन, तर त्यो समन्वय मिलाउन अत्यन्त जरुरी छ। यदि त्यो समन्वय मिलाउन सकिएन भने भोकाहरू भोका नै रहिरहन्छन् र जोसँग आफूलाई चाहिने भन्दा बढी सामानहरू छन् ती मानिसहरूले बेचबिखन समेत गर्न सक्ने गरी सामानहरू प्राप्त गरिसकेका छन् र विपदले यस्तो किसिमको अर्को विपदको स्थितिको सिर्जना नगरोस् भन्ने चाहना राख्दै आउनुहोस्, पर्साबाट प्रत्यक्ष रूपमा सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनता संग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, आज हामी स्टुडियोबाट कार्यक्रम प्रस्तुत गरिरहेका छैनौँ। आज हामी प्रत्यक्ष रूपमा बारा पर्सा क्षेत्रको जुन हुरीबाट विपत्ति भएको थियो त्यहाँबाट स्थलगत रूपमा रिपोर्ट गर्दै कार्यक्रम यहीँबाट प्रसारण गरिरहेका थियौँ। नारायणी अस्पतालबाट हामी प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ यतिखेर। र मेरो पछाडि रहेको यो अस्पताल जहाँ लगभग 150 भन्दा बढी बिरामीहरू थिए र जसमध्ये केही उपचार भएर घर फर्किसकेका छन्, केही उपचाररत छन्, कसैलाई काठमाडौँ रेफर गरिएको छ। र दर्शक महानुभावहरू, आज यसै सेरोफेरोमा कार्यक्रम प्रस्तुत गर्नेछौँ। यहाँको स्थलगत रिपोर्टिङ, यहाँको वस्तुस्थितिबारे तपाईँलाई जानकारी गराउनेछौँ, किनभने संसारभरिका दर्शकहरूले यहाँको वास्तविकता जान्ने कोसिस गरिरहनु भएको छ। राहत उद्धारका लागि सबैजनाले हातेमालो गरिरहनु भएको छ र यो विपद जुन मधेसमा तराईमा आइरहेको छ, यो विपद देशकै विपद हो। जहाँ पनि यस्तो किसिमका घटनाहरू हुन्छन् त्यहाँ एक हुने, एकबद्धता देखाउने हामी नेपालीहरूको स्वभाव हो र यो स्वभावमा हामीले जति गर्व गरे पनि कम हुन्छ। त्यसकारणले पनि यसबारे जानकारी गराउन हामी यहाँ आइपुगेका छौँ। हाम्रो टिम निरन्तर 2 दिनदेखि न्युज 24 टेलिभिजनमा।
प्रत्यक्ष रूपमा जोडिएर यहाँको अपडेटहरू प्रस्तुत गरिरहेको छ र आवश्यक साथ सहयोग पनि गरिरहेको छ। र त्यो सँगसँगै आजको कार्यक्रमलाई नियमित रूपमा पनि प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा हामी ले सुनिता यादवको विषयलाई पनि कार्यक्रममा समावेश गरेका छौँ। वीरगञ्जकी सुनिता यादव, जसलाई डाक्टर सच्चिदानन्द यादव उनका श्रीमानले कुटेर मरणासन्न हुने गरी कुटेर पछि उनको मृत्युसम्म भएको छ र त्यस्तो अवस्थामा परिवारको स्थिति बुझ्नको निमित्त, यसबारे थप जानकारी गराउनको निमित्त हामी उहाँको घरमा पुगेका थियौँ र बुढी आमासँग कुराकानी गरिसकेपछि जुन स्थिति परिवारको छ त्यो अत्यन्त हृदय विदारक छ। त्यो रिपोर्ट पनि आजको कार्यक्रममा हामी वीरगञ्ज भएको परिप्रेक्ष्यमा प्रस्तुत गर्छौँ भने आजको कार्यक्रममा हामी श्रम कार्यालयको एउटा विषय पनि प्रस्तुत गर्न गइरहेका छौँ। श्रम कार्यालय ताचल, जसलाई हामीले 2 वर्षदेखि अनवरत रूपमा फलो गरिरहेका छौँ र अहिले पनि चाहे सिस्टमको कुराकानी गरौँ, चाहे श्रम स्वीकृति लिन विभिन्न प्रदेशहरूमा कार्यालय खोलिएको कुराकानी गरौँ, अहिले पनि सेटिङमा पैसा लिएर मानिसहरूसँग सुरक्षाकर्मीहरू मार्फत अथवा कर्मचारीहरू मार्फत पैसा लिएर मानिसहरूको काम गरिदिने परिपाटी छ। एउटा स्टिङ अपरेसन मार्फत आज भर्खरै हामीले केही सुरक्षाकर्मीहरूलाई विभिन्न प्रशासनको जिम्मा लगाएका छौँ हाम्रो स्टिङ अपरेसन मार्फत। र दर्शक महानुभावहरू, अब हामी यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। यहाँ बारा पर्सामा हामी भएको परिप्रेक्ष्यमा विशेष गरेर फेटा गाउँपालिकामा भएको यो विपत्तिमा 28 जना मानिसको मृत्यु भएको छ र करिब 650 मानिसहरू घाइते छन्, बिरामी छन्, जसको उपचार भइरहेको छ, केही स्वास्थ्य लाभ गरेर फर्किसकेका छन्। र हामीले यसको एउटा विस्तृत रिपोर्ट तयार पारेका छौँ। हामी विगत 2 दिनदेखि घटनास्थलमा आएर कार्यक्रमको तयारी गरिरहेका छौँ। त्यो मात्र होइन, हामीले घटनास्थलमा रहेर निरन्तर रिपोर्टिङ पनि गरिरहेका छौँ। सबभन्दा पहिला हामी एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। यससँग सम्बन्धित महानुभावहरूको कुराकानी र अपडेट पनि आजको कार्यक्रममा छ। सबभन्दा पहिला यी सबै कुरा समेटिएको यो रिपोर्ट हेर्नुहोस् र त्यसपछि हामी थप कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
प्रदेश नम्बर 2 को 12 र पर्सामा आइतबार साँझको हावाहुरीको कारण मृत्यु हुनेको संख्या 28 पुगेको छ। हावाहुरीले 1500 बढी घरमा क्षति पुर्याएको छ भने 500 भन्दा बढी मानिस घाइते भएका छन्। करिब 2000 बिजुलीका पोल लडेका छन्। करिब 2 मिनट आएको शक्तिशाली हावाहुरीले निकै ठूलो क्षति पुर्याएको छ। रोकिराखेका ट्रकहरू पल्टाएको छ भने पक्की घरका छत समेत उडाएको छ। साथै ह्यान्ड पम्प समेत उखेलिएको छ। हावाहुरीले ठूलो मात्रामा जनधनको क्षति गरेको समाचार आएसँगै सिधाकुरा टिम राहतका सामग्री र चिकित्सकको टोलीसहित बाराको फेटा गाउँपालिकाका विभिन्न स्थानमा पुग्यो। हावाहुरीको रूप यति डरलाग्दो थियो कि मानिसहरू अझै राम्ररी सम्हालिन सकेका थिएनन्।
राति साँझमा 7 बजे करिबमा त्यो यस्तो हावा आयो नि, हावा यसरी घुमेर आयो त्यो। अब त्यो पत्तै लागेन त्यो कसरी आयो, त्यो घाममा घुमेर आयो अनि एकैछिनमा त्यो पुरै घरभर सबै त्यो भस्काइदियो।
कति बेर जति त्यस्तो भयो?
1 मिनटभन्दा कमै होला त्यो।
1 मिनटभित्र? मतलब यो सबै जति पनि यो घर भत्क्यो, यत्रो रुखहरू बिरुवा सबै भयो, सबै 1 मिनटभित्रै?
1 मिनटभित्रै हो त्यो। बढी त त्यहाँ कहाँ बढी भएको भए त एउटा पनि यहाँ बाँचिँदैन थियो त्यो।
अनि मान्छेहरूको आवाज सुनिन्थ्यो, भागेको, कराएको, चिल्लाएको आवाजहरू।
त्यो पछि त्यो आवाज सुन्यो, त्यो बेला त केही आवाज सुनेन त्यो।
हजुर।
पछि आवाज सुन्यो कि यता यो भयो, यता यो मान्छे मऱ्यो, यता निकाल्नु त्यो न त्यो पुरै गाउँभरि हाला भयो त्यो।
अब यहाँबाट घाइतेहरू त सबै अस्पताल गएको भन्ने थाहा भयो। अब यहाँ मानिसहरू बस्नको लागि जसको घरै लडेको छ, कतिवटा घर लडेको छ, अनि उनीहरूको अस्थायी बासोबासको के व्यवस्था गर्नुभएको छ तपाईँहरूले, त्यो कुरा बताउनुहोस् न।
अहिलेसम्म त त्यो केही व्यवस्था भएको छैन, तर त्यो तिरपाल सुनेको छु म, तिरपाल आउँदैछ। त्यो तिरपाल त्यो सेनाको प्रति सहयोगले हामी त्यो छाउनी बनाएर त्यसमा राख्ने विचार गरेका छौँ।
कतिवटा घर त्यस्तो छ तपाईँको विचारमा? यहाँ
त्यो पुरै ध्वस्त भएको 60 वर्ष जति होला त्यो
60वटा घरमा घर बस्न लायक छैन।
छैन त्यो।
यी घरका छाना उडाएको छ, पर्खाल भत्काएको छ। हुरी आउँदा परिवारका सदस्यहरू खाटमुनि लुकेर ज्यान बचाएका थिए।
हावा आएपछि नि त मान्छेहरू अलि पत्थर लाग्यो कि अनि बाहिर ननिस्किनु सकेन कि। अब यहाँ आएपछि हाम्रो तल घसे घुस्यो अनि त्यसपछि आगो झार्नको लागि
भनेको यो माथिको यो के थियो यहाँ? बाँस मात्रै माथि के राख्नु भएको थियो माथि?
बाँस थियो अनि त्यो खाप्लो हुनु
ए, सबै खस्न थाल्यो। अनि के बच्चाहरूलाई कहाँ तपाईँ के तल?
सबै भित्र थियो।
उहाँले बताइरहनु भएको छ दर्शकहरू, जसो यहाँबाट छतहरू खस्न थालेपछि पलङको मुनितिर साना साना केटाकेटीहरूलाई यहाँ राख्न थाल्नुभयो होइन, तलतिर राख्नुभयो। अनि कति बेर जतिमा यस्तो भयो यो सबै चिज हुन? कति बेर लाग्यो? लाइक हुन्छ नि एउटा 1-2 मिनट, 2-3 मिनट, कति बेरमा त्यस्तो भयो?
यस्तो त 2-3 मिनट लास्ट हो।
भइ नै हाल्यो।
यद्यपि विस्थापितहरूको घाउमा मलम लगाउन संघीय सरकार, प्रदेश सरकार, सुरक्षा निकाय र विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू राहत लिएर पुगिसकेका थिए। घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ।
हिजोदेखि चाहिँ यहाँ केसहरू आउने क्रम चाहिँ जारी रहेको थियो होइन। त्यसमा चाहिँ आज हामीले इभिनिङ ड्युटीमा चाहिँ सिफ्टमा आएदेखि चाहिँ दुई तिन चारवटा केस चाहिँ जस अलिकति अरूभन्दा चाहिँ गम्भीर खालको छ भने अरू चाहिँ जस यहाँ
यहाँ आएकाहरूमध्ये कसैको स्थिति चिन्ताजनक छ कि छैन?
हिजोदेखिको केसहरूमा लगभग 3 देखि 4वटा चाहिँ केसहरू रिफर भएको छ। त्यो चाहिँ हाम्रो सेन्ससहरूमा पनि छ होइन। त्यो बाहेक चाहिँ 3-4वटा केस जति चाहिँ त्यस्तो रिफर नै गर्नुपर्ने केसहरू चाहिँ छैन, तर अरूभन्दा क्लोजली मोनिटर गर्नुपर्ने केसहरू चाहिँ छ।
विस्थापितहरूलाई गाँस बासको व्यवस्था जुटाउने काम भइरहेको छ। यी साना बालबालिकाहरूका आफन्त सबै अस्पतालमा उपचार गराइरहेका छन्। के गर्ने, कहाँ जाने, के खाने भन्ने पिर छ उनीहरूलाई। घर भत्किएकै ठाउँमा उनीहरू परिवारको पर्खाइमा छन्, सहयोगको पर्खाइमा छन्।
कोही पनि छैन घरमा?
ना।
कोही पनि छैन? सबैजना के हो त? सबैजना दिदीबहिनी दाजुभाइ हो, एउटै परिवारको हो? खोइ त अनि त्यो आमा बुवा
ओलुपितल।
हस्पिटल, को को हस्पिटलमा छ?
मेटल।
दर्शकहरू, यहाँ चारजना साना साना केटाकेटीहरू म देखिरहेको छु। यी केटाकेटीहरू अहिले अलपत्र छन्। यिनका परिवारका सदस्यहरू अस्पतालमा छ भनेर उनीहरू बताइरहेका छन् र हामी सम्बन्धित जिल्ला प्रशासन लगायत सुरक्षाकर्मीहरूको ध्यान आकर्षण गराउनेछौँ, किनभने यी बालबालिकाहरू यसरी बसिरहेका छन् कि कहाँ जाने के खाने भन्ने समस्या यिनलाई देखिरहेको छ। खाना खायो तिमीले? खाना खायो? तिमीले खाना खायो? कतिखेर खायो?
बिस्कुट।
बिस्कुट खायो? बिस्कुट खायो? भोक लागेको छैन नि?
आइतबार साँझ हावाहुरी आएसँगै नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी यी बस्तीहरूमा उद्धार र राहतका लागि अहोरात्र खटिएका छन्। कोही शव निकाल्न व्यस्त थिए भने कोही मरेका चौपायाहरूबाट संक्रमण नफैलियोस् भनेर खाल्डो खनेर पुरिरहेका थिए। सुरक्षा निकायको बाक्लो उपस्थितिले विस्थापितहरूले आफूलाई सुरक्षित महसुस गरेका थिए।
विभिन्न सङ्घ संस्थाहरूको सहयोगी हातहरू पनि बढिरहेको अवस्था छ। टेन्टदेखि लिएर काठमाडौँदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू आउनु भएको छ, स्थानीय क्लबहरू आउनु भएको छ। हामी पनि 24 घन्टा यहाँ छौँ। अनवरत रूपले अहिले 8:30 बजीदेखि हिजोदेखि नै नेपाली सेना, नेपाल प्रहरी, त्यसै गरी सशस्त्र प्रहरीको चाहिँ ट्रुप्सहरू खटिरहेको छ। मलाई लाग्छ विभिन्न स्थानीय क्लब, त्यसै गरी गाउँपालिका लगायतका टिमहरूले चाहिँ अस्थायी सेल्टरको व्यवस्था गरिएको अवस्था छ। जस्तै टेन्ट नहुनेलाई टेन्टमा, घर नहुनेलाई घर, उजाड हुनेलाई चाहिँ टेन्टको व्यवस्थामा राख्नेछ। त्यो सँगै पनि हाम्रो सुरक्षा पनि दिनरात अहोरात्र रहनेछ।
हावाहुरीको समाचार आएदेखि नै विभिन्न सङ्घ संस्था र व्यक्तिहरू राहतका सामग्री लिएर बारा र पर्साका गाउँहरूमा पुगिसकेका थिए। यसैबीच देखिए समाजसेवी कलाकार सीताराम कट्टेल धुर्मुस।
यहाँको स्थिति अत्यन्त पीडादायी छ, दर्दनाक स्थिति छ। यो अकल्पनीय नै छ हैन। यस्तो टाइपको चाहिँ हावा हुन्डरी आयो कि यो कसैले पनि कल्पना गरेको थिएन र हामी चाहिँ फाउन्डेसनकै तर्फबाट चाहिँ राहत सामग्री लिएर चाहिँ यहाँ उपस्थित भइवरी हामीले वितरण पनि गरिसकेका छौँ। यहाँ गाउँपालिकाको अध्यक्ष लगायत यहाँको प्रशासनसँग चाहिँ उहाँहरूलाई चाहिँ रोबरमा राखेर, साँची रोबर राखेर हामीले वितरण गरेका छौँ। हामी यहाँको अहिलेको आवश्यकता भनेको चाहिँ टेन्टको छ होइन, किनभने घर सबै भत्काएको छ, उडेको छ अवस्था छ। त्यसैले गर्दा टेन्ट, चामल अनि खाद्य सामग्रीहरू विशेष गरी यही नै चाहिँ हामीले चाहिँ यहाँ ल्याएर वितरण गरेका छौँ। यहाँको अवस्था चाहिँ साँच्चीकै पीडादायी अवस्था छ।
यी बस्तीहरूमा दिनभरि चहल पहल भइरह्यो। रातको समयमा विस्थापितहरूको लागि खाना बस्ने व्यवस्था के कस्तो भयो जानका लागि हाम्रो टिम मध्यरातसम्म उनीहरूसँगै थियो। दिउँसो देखिएको भिड रातमा थिएन। 400-500 त्रिपाल उपलब्ध गराइएको भनिए तापनि बस्तीभरि कतै त्रिपालको प्रयोग भएको देखिएन। सायद गाउँलेहरू एक अर्कालाई मद्दत गरेर घर हुनेहरूले घर नहुनेहरूलाई सहयोग गरिरहेका थिए। हामी समाचार सङ्कलन गर्न मात्र होइन, सक्दो सहयोग गर्न पनि केही खाद्यान्न र आवश्यक स्वास्थ्य सेवा प्रदान गर्न डाक्टर सहित बस्तीमा पुगेका थियौँ।
हामीले चामल, चिउरा, चाउचाउ, बिस्कुट र पानी गाउँपालिकालाई उपलब्ध गरायौँ। यसबाहेक मध्यरातमा हामी पुग्दा केही बिरामी व्यक्तिहरूको अवस्था दयनीय थियो। चोट लागेकाहरूले उचित स्वास्थ्य सहायता पाएका थिएनन् भने धेरै लामखुट्टेको टुकाइबाट सुत्न सकेका थिएनन्। सरकारले घाइतेहरूको उपचारका साथै विस्थापितहरूलाई खाना बस्नको व्यवस्था गरेको छ। पीडितहरूलाई राहत दिई स्थायी बसोबास गराउने प्रतिबद्धता जनाएको छ। तर विस्थापितहरूका घर कहिले बन्छन्, यी ढलेका पुलहरू कहिले उठ्छन्, त्यो पनि हेर्न बाँकी छ।
आदरणीय दर्शक महानुभावहरू, यो रिपोर्ट यहाँले देखिहाल्नुभयो, यसले धेरै कुरा बताइसकेको छ। यहाँ भनिनुपर्ने धेरै कुराहरू संलग्न छन्, तर यो सम्पूर्ण पनि होइन, अन्य धेरै विषयहरू छन्, अन्य धेरै प्रश्नहरू छन्। ती प्रश्नहरू केही अनुत्तरित छन् र कुनै उत्तरको प्रतीक्षारत छन् अथवा उत्तरोन्मुख छन्। यस अर्थमा हामीले यतिखेर प्रत्यक्ष रूपमा कुराकानी गर्नको निमित्त पर्सा जिल्लाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईज्यूलाई यहाँ यही नै हाम्रो प्रत्यक्ष प्रसारण स्थलमा नै स्वागत गर्न पाएका छौँ। नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु सर। अब अन्य विभिन्न सूचनाहरू त आइ नै रहेका छन्, के भयो कति भयो, क्षतिका विषयमा सूचनाहरू आइरहेका छन्, घाइतेहरूको उपचारका विषयमा सूचनाहरू आइ नै रहेका छन्। अब मानिसहरूमा एउटा के आँकडा छैन भने कति सहयोग गर्ने अथवा नगर्ने, राहत सामग्री कति लाने अथवा नलाने, कसले पाए कसले पाएनन्, त्यसको लेखाजोखा नै भएन। भिभिआइपीको मुभमेन्टमाथि मुभमेन्ट चलिरहेको छ, पाउनेहरूले जो अलि जो बलिया बाङ्गा छन् उनीहरूले पाइ पनि रहेका छन् भनेका छन्, जो बोल्न सक्दैनन्, अशक्त छन्, वृद्ध अवस्थामा छन्, रोगी छन्, भनौँ न विभिन्न किसिमका शारीरिक दुर्बलता छन्, उनीहरूले पाएका छैनन् भनिएको छ। यो समन्वय नभएको हो अथवा गर्दै हुनुहुन्छ, बताउनुहोस् न।
हामी गर्दैछौँ।
हजुर
र अस्तिको दिनमा विपद आयो, हामी पहिलो चरणमा मान्छेहरूलाई उद्धार गर्ने, ल्याउने, उपचार गर्ने काममा केन्द्रित भयौँ। आजदेखि हामी राहत वितरणमा केन्द्रित भएका छौँ। हिजोको दिनमा स्वैच्छिक रूपमा राहत वितरण गर्नको लागि हामीले खुकुलो छोडेकै हो। आज हामीसित तथ्याङ्क आइसकेका छ। पर्सा जिल्लामा 122 घरधुरी पूर्ण रूपमा क्षति भएका छन्, 387 घरधुरी आंशिक रूपमा क्षति भएका छन्।
हजुर,
हामीले पहिलो चरणमा राहत वितरण गर्दाखेरि पूर्ण क्षतिवालालाई बढी प्राथमिकतामा राख्ने गरेका छ, त्यसपछि आंशिक क्षतिवालालाई प्राथमिकता राख्ने गरेका छ। अब सहयोगी हातहरू आएका हातहरूलाई हामीले अलिकति खुकुलो तरिकाले, सहज तरिकाले स्वागत गर्ने गरेका छौँ र उहाँहरूलाई त्यो अनुकूल वातावरण पनि सिर्जना गरेका छौँ। हामीले तथ्याङ्क सङ्कलन गर्दै गर्दाखेरि आजदेखि हामीले यो राहत वितरणको लागि वान डोर सिस्टमबाट जानको लागि एउटा सम्पर्क बिन्दु बनाएका छौँ। हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीजीको संयोजकत्वमा प्रहरीको प्रतिनिधि, रेडक्रसको प्रतिनिधि र उद्योग वाणिज्य सङ्घको प्रतिनिधि, जिल्ला समन्वय समितिको प्रतिनिधि राखेर उद्योग वाणिज्य सङ्घको कार्यालयलाई सम्पर्क ठाउँ राखेर सहयोग गर्न चाहने मान्छेहरूले पनि त्यो ठाउँमा आएर मैले यो सहयोग गर्न चाहन्छु, कहाँ गर्नु पर्यो भनेर सम्पर्क राख्ने, कहीँ पुगेन भनेर गुनासो गर्नेहरूले पनि फलानु ठाउँमा पुगेन भनेर त्यो ठाउँमा सम्पर्क गर्ने र त्यो ठाउँले ती व्यक्तिहरूले सबैलाई समन्वय सहजीकरण गरेर कसैलाई नदोहोरियोस्, कसैलाई नछुटोस् भन्ने हिसाबले व्यवस्थापन गर्ने गरी सम्पर्क बिन्दु पनि बनाएका छौँ। घर घरमा तथ्याङ्क सङ्कलनका लागि व्यक्तिहरू पनि खटिरहनु भएको छ। अब भिभिआइपीको मुभमेन्ट चाहिँ अब त्यो सहानुभूति प्रकट गर्न, राहत वितरण गर्न आउने भिभिआइपीहरूलाई पनि हामीले खुला दिलले स्वागत गर्ने गरेका छौँ। यी सबैको म्यासेज के हो भने विपदमा परेका व्यक्तिहरूका लागि सबैले सहयोग गरेका छन्। मलाई पहाडी ठाउँहरूबाट पनि के सूचना आएको छ भने गोर्खा जिल्लाको कुरा गर्दाखेरि गोर्खामा भूकम्प जाँदाखेरि यहाँको मान्छेहरूले खानेकुरा, तयारी खानेकुराहरू बनाएर हामीलाई लगिदिएको थिए, हामी पनि त्यहाँ सहयोग गर्न चाहन्छौँ, हामीले के ल्याउँ सिडिओ साहब भनेर उहाँहरूले सम्पर्क गर्नुभएको छ।
हो हो,
मैले त्यस्तो भन्नेहरूलाई के भन्ने गरेको छु भने तपाईँ खुला दिलले आउनुहोस्, जे सक्नुहुन्छ त्यही ल्याउनुहोस्, यही ल्याउनुपर्छ भन्ने छैन।
हजुर
खास गरी यहाँको बढी आवश्यकता त्यो तिरपाल लगायत बाँसको र अनि घाँसको कुरा हो, मतलब खाने खाद्यान्नको कुरा हो। भाँडाकुँडाहरू पनि नोक्सान भएका छन्, लत्ता कपडाहरू पनि नोक्सान भएका छन्। तपाईँसित केही छ र आउन चाहनुहुन्छ भने खुला दिलले आउनुहोस्, जे ल्याए पनि हुन्छ भन्ने गरेका छौँ।
हजुर। अब विपद व्यवस्थापन हुन त जब जब घटनाहरू हुन्छ तब तब यस्ता विवेचनाहरू हुने गर्दछन्, यस्ता बहसहरू हुने गर्दछन्। जतिखेर भूकम्पले ग्रस्त पारेको थियो, भूकम्पले क्षति भएको थियो, तत्कालीन गृहमन्त्रीले भन्नुभएको थियो कि हामी तयार थिएनौँ, तर अब चाहिँ हामी तयार छौँ, त्यस्तै पर्यो भने यति थान त्रिपाल छन्, यति हजारवटा त्रिपाल छन्, यति मानिसहरू छन् भनेर भन्नुभएको हामीलाई याद छ। र वीरगन्जमै पनि विपद व्यवस्थापनका लागि जस्तादेखि लिएर विभिन्न स्टोरेज गरिएको भन्ने समाचार आएको थियो। ती कहाँ गए त? ती सामानहरू कहाँ गए? आज पनि हामी हुने बित्तिकै जस्तो अहिले पनि त 24-48 घन्टा लगभग होइन हुन लागिसक्यो, तर पनि अझै पनि हामीसँग अन्यल छ भनेपछि यो विपद अब भनौँ न एउटा एरियाको हिसाबले जति ठाउँमा यसले प्रभाव पार्यो त्यो एरियाका हिसाबले क्षतिका हिसाबले धेरै एकदमै ठुलो जुन भूकम्प जति भोल्युममा होइन, तर यतिमा पनि हामी तयार छैनौँ भन्ने पनि त एउटा देखियो नि।
यो हाम्रो तयारीको अवस्था अथवा चाहिँ हाम्रो कार्य सम्पादन क्षमतालाई अलिकति स्तरोन्नत गर्नुपर्ने, बढोत्तरी गर्नुपर्ने आवश्यकता त मैले पनि महसुस गर्छु। विकसित देशहरूमा जस्तो हामीमा क्विक रिलिफ रेस्पोन्स गर्ने खालको मेकानिजमलाई अझै मजबुत बनाउनुपर्छ, त्यो कुरा म स्वीकार गर्दै हामीले आजभन्दा 15-20 दिन अगाडि मात्रै एउटा सिमुलेसन एक्सर्साइज गरेका थियौँ। विपद आइलाग्यो भने कुन कुन युनिटलाई कसरी एक्टिभ गराउने, कसरी मोबिलाइज गर्ने भन्ने खालको सबै निकायको समन्वयमा सहकार्यमा एउटा सिमुलेसन एक्सर्साइज गरेका थियौँ। त्यो एक्सर्साइजले अहिले हामीलाई काम गर्यो। कम्तीमा विपद यो भोल्युममा यो ठाउँमा आउँछ त कसैले फोरकास्ट गर्न सक्दैन, विकसित देशमा पनि फोरकास्ट गर्न सकिँदैन।
हो,
तर पनि विपद आइहाल्यो भने सबै युनिटलाई कसरी एक्टिभेट गर्ने भन्ने हिसाबले चाहिँ हामीले एक्सर्साइज गरेकै कारणले हामीले विपद घटेको 15 मिनटभित्र चाहिँ सबैलाई समन्वय गरेका छौँ, हस्पिटलमा आएका छौँ, सबैतिर सबैलाई एक्टिभ बनाएका छौँ, फिल्डमा पुगेका छौँ।
मोबिलाइज गर्नु।
त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अब जति मानवीय क्षति भयो त्यो आफैमा बढी छ, तर पनि त्योभन्दा नबढ्नको लागि हामीले धेरै कोसिस गऱ्यौँ र एक हिसाबले कन्ट्रोल पनि गरेका छौँ।
हजुर।
त्यसो भएर हामीले गर्दै नगरेको चाहिँ होइन, तर अझै राम्रो गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन, सुधार्दै लैजाने।
अब यतिखेर धेरै दर्शकहरू हाम्रो कार्यक्रम प्रत्यक्ष हेरिरहनु भएको छ, कतिले युट्युब मार्फत विभिन्न सोसियल मिडियाको प्लेटफर्महरू मार्फत हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ। यतिखेर आवश्यकता के छ सहयोग गर्नका लागि? हामी सहयोग गर्न तयार छौँ भनेर भनिरहेका मान्छेहरूलाई भयो तपाईँहरू सहयोग गर्नु पर्दैन, प्रदेश सरकारले यसरी चाहिँ नि 3 लाख लगायत घर बनाइदिने भएको छ, केन्द्र सरकारले पनि सहयोग गर्ने घर बनाइदिने भएको छ, उपचारहरूका लागि पनि व्यवस्था भइसकेको छ, राहत सामग्रीहरू पनि पुगेको छ भन्ने म्यासेज एकातिर आएको छ। अर्कोतिर कहीँ कतै सुनिन्छ त्रिपाल छैन, खाना छैन, अलिकति अगाडि त ब्लडै छैन भन्ने कुरा आएको थियो जुन गलत भएको हामीले बचायौँ। अब के छ के छैन तपाईँहरूलाई अथवा भनौँ न विशेष गरेर प्रशासनका तर्फबाट के सहयोग चाहनुहुन्छ? यो चिरुवामा हामीलाई सहयोग चाहिएको छ र यति दिनपछि चाहिएको छ भन्ने ठ्याक्कै आवश्यक परेको कुरा तपाईँले बताउनु पर्यो भने के बताउनुहुन्छ?
वास्तवमा विपद परेका ठाउँमा मान्छेलाई सहयोग चाहिएको छ, त्यसमा दुई मत छैन। तर पनि म के छबाट सुरु गर्छु। हामी कहाँ पहिलो कुरा त स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, सबै सरकारले सहयोग गर्ने एक हिसाब मतलब एकै खालको वचनबद्धता सबैको छ। स्थानीय सरकारले पहिलो चरणमा राहत लत्ता कपडा लगायतका केही सामग्रीहरू सुरुमा बाँड्यो। प्रदेश सरकारले मृतकलाई राहत दिने मतलब त्यो क्षतिपूर्ति दिने लगायतका विषयहरूमा चाहिँ सबैको निःशुल्क उपचार गराउने प्रावधान छ। अहिले पनि हस्पिटलहरूमा हामीले निःशुल्क रूपमा उपचार गराएका छौँ, निःशुल्क औषधि उपलब्ध गराएका छौँ र राहत वितरण गर्ने कुरामा पनि अल्टिमेटली नपुग ठाउँमा कोही आएन भने गर्ने अल्टिमेटली सरकारले हो, त्यो गर्छ, सरकारी प्रतिबद्धता पनि छ।
हजुर हजुर,
एक दिन ढिलो होला तर हामी गर्छौँ। तर पनि यो बिचमा मैले भनिहालेँ, सरकारको प्रयासमा होस्टेमा होइसे गर्ने हिसाबले कोही आउँछ भने स्वैच्छिक रूपले आयो हुन्छ। हामी कहाँ आवश्यकताको कुरा गर्ने भने आवश्यकताको कुरा गर्ने भने
होइन मतलब जस्तो मानौँ न खाद्यान्नको कुरा गरौँ भने बढी भयो भने, खाद्यान्न बढी भयो भने त्यो बिग्रेला अथवा केही होला, हुनसक्छ नि। त्रिपाल चाहिएको छ भने हामी त्रिपाल मागौँ, चामलहरू चाहिएका छन् भने हामी चामल मागौँ, अथवा त्यसको डाटा एउटा भयो भने
म त्यही भन्दैछु, म त्यही ठाउँमा आउँदैछु। हाम्रो अहिलेको तत्कालीन आवश्यकता तिरपाल लगायतका बस्ने बासको हो, खाने घाँसको अन्नपातहरू बिग्रेको छ, हामीलाई चाहिँ फुड आइटमहरू सप्लाई गर्नु परेको छ। आज मात्रै मैले विपद घटेको ठाउँमा गएर पुगेर अवलोकन गरेर अन्तर्क्रिया गरेर आएको छु। त्यहाँका मान्छेहरूले हाम्रो लत्ता कपडा सबै बर्बाद भयो भनेर भनेका छन्। अनि त्यसपछि गएर यो भाँडाकुँडाहरू पनि हावाहुरीले त्यो घरको छतै फाल्ने हावाहुरीले भाँडा पनि कहाँ बाँकी राखोस्, त्यो हिसाबले भाँडाकुँडाको नोक्सान भएको छ, लत्ता कपडाको नोक्सान भएको छ, खानेपानीका ह्यान्डपाइपका त्यो माथिपट्टिको भाग नै सबै बटारेर भाँचेर लगेको छ। त्यो हिसाबले मल्टिपल सेक्टरमा यसले असर गरेको छ। त्यस कारणले
खानाका लागि चाहिँ अहिले हामी पर्याप्त छौँ, मतलब कसो कोही भोको बस्नुपर्ने अवस्था छैन, तर
भोकै चाहिँ बसेको छैन, तर मान्छेलाई सहयोग गर्दाखेरि अन्यथा चाहिँ हुँदैन।
अन्यथा हुँदैन, अलि चाहिन्छ। म स्पष्ट पारौँ सिडो साहब, हुँदाहुँदै दर्शक महानुभावहरू, केही खाना पनि भए फरक पर्दैन, तर विशेष गरेर टेन्ट भनौँ, त्रिपाल भन्दा पनि टेन्टको केही आवश्यकता अझै छ, सरकारले गरिरहेको छ, तर पनि थप हुन सक्यो भने टेन्ट, भाँडाकुँडा, लत्ता कपडा सिरक डसनाहरू लगायतका यो थाहा पाउन जरुरी छ र धेरै दर्शकहरूले हामी मार्फत पनि, अन्य अभियन्ता साथीहरू मार्फत पनि, समाजसेवीहरू मार्फत पनि के सहयोग गरौँ भनिरहनु भएको छ। सायद अब यहाँ भर्खरै प्रमुख जिल्ला अधिकारीज्यूले भनिसकेपछि सहयोग गर्नेहरूलाई केमा सहयोग गर्नुपर्ने रहेछ भन्ने यकिन गर्न सजिलो पनि भयो होला भन्ने हामी आशा गर्दछौँ। र म यहाँलाई धेरै धेरै
त्यसको साथमा म एउटा कुरा थप पनि भन्न चाहन्छु। कसैले यदि गाउँमा स्वास्थ्य शिविरहरू सञ्चालन गर्न चाहन्छ हस्पिटलहरूले भने अरू ठाउँमा पनि विपदपछि महामारीहरू फैलिएको घटनाहरू धेरै छ, त्यसकारणले स्वास्थ्य शिविर पनि हाम्रो आवश्यकता हुन सक्छ।
हजुर हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुन तदारुकताका साथ तपाईँ यो विपद व्यवस्थापनमा लागि पर्नु भएको छ, विशेष गरेर तपाईँ मार्फत सुरक्षा निकायका विभिन्न अधिकारीज्यूहरू, जवानहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। सबैले त्यहाँ अहोरात्र खटेको हामीले आफ्नै आँखाले देखेका छौँ। हिजो हामी मध्यरातसम्म त्यहीँ थियौँ र उहाँहरूको गस्ती तैनात थियो। म यहाँलाई धन्यवाद दिन चाहन्छु र अझै यो व्यवस्थापनलाई चुस्त बनाउनु हुनेछ भन्ने आग्रह पनि गर्दै तपाईँसँग बिदा चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धेरै धेरै।
आदरणीय दर्शक महानुभावहरू, हामीले भर्खरै पर्साका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईसँग कुराकानी गऱ्यौँ अपडेट दिनका लागि, किनभने धेरै मानिसहरूलाई समस्या छ, धेरै मानिसहरू बताइरहेका छन् के गर्ने के नगर्ने, के चाहिन्छ के चाहिँदैन। यस अर्थमा चाहिएको चिज नै सहयोग गर्नु जरुरी हुन्छ र सहयोग गर्ने कुरामा पनि धेरै मानिसहरूको मत मतान्तर देखिएको छ। मलाई लाग्दछ यो मेरो विचार मात्र, व्यक्तिगत विचार पनि हुन सक्दछ अथवा कार्यक्रमको तर्फबाट हाम्रो न्युज 24 को विचार मात्रै पनि हुन सक्दछ, तर जो कोहीले पनि सहयोग गर्न चाहनु भएको छ, सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नु भनेको हाम्रो मानवीय स्वभाव हो। सक्नेले सहयोग गर्दा राहत मिल्छ भने सक्दो सहयोग गर्नु अत्यन्त जरुरी हुन्छ। हामी नेपालीहरूको यो स्वभाव नै हो, यसमा दुई मत छँदा नै छैन। र कोही मानिसहरू आफूले गरेको सहयोगबारे बताउन चाहनुहुन्छ, कोही मानिसहरू बताउन चाहनुहुन्न। यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। कसैलाई आफूले गरेको सहयोग देखाउनु छ भने पनि देखाउन, जसलाई छैन उहाँहरूले आलोचना गर्ने विषय यो नहुन सक्छ, होइन भन्ठान्दछु। र कसैले थाहै नदिइकन एउटा हातले गरेको सहयोग अर्को हातले थाहा नपाओस् भन्ने धारणा राख्नुहुन्छ भने यो विचार पनि आफैमा उत्कृष्ट छ। त्यसकारणले देखाउन चाहे पनि नचाहे पनि आवश्यकता सहयोगको हो, व्यक्तिको इच्छा हो, ऊ देखाउन चाहन्छ, भन्न चाहन्छ अथवा चाहँदैन, तर आवश्यकता छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो। यतिखेर केही सामानहरूको आवश्यकता भएको कुरा प्रमुख जिल्ला अधिकारीज्यूले बताइराख्नु भएको छ। त्यसकारणले जति पनि अभियन्ता साथीहरू जहाँ पनि हुनुहुन्छ उहाँहरूलाई सहयोग यसले मिल्यो होला भन्ने मैले विश्वास लिएको छु। अहिले बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अर्को एउटा रिपोर्ट हामीसँग छ, त्यसले अलिकति व्यवस्थापनको समस्याबारे इङ्गित गर्छ। अहिले हामी एउटा ब्रेकमा जान्छौँ, ब्रेकपछि त्यसबारेमा प्रस्तुत गर्नेछौँ। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, हामी पर्साबाट कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। हावा हुरीबाट जुन विनाश भएको छ त्यसबारेको रिपोर्टिङ प्रस्तुत गर्दै के आवश्यक परेको छ त्यो पनि जानकारी दिनु हामीले आफ्नो कर्तव्य ठानेका छौँ र त्यसै अनुसार हामी कार्यक्रममा सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। र कार्यक्रमलाई रिपोर्टिङ गर्ने क्रममा एउटा मानवीय धर्मलाई पनि हामी प्रमुख विषय बनाउँदछौँ र विशेष गरेर यस किसिमका क्षतिहरू हुँदा, दैवी प्रकोपहरू हुँदाखेरि हामी रिपोर्टिङ मात्र नगरिकन त्यस किसिमको ठाउँमा अथवा त्यस्तो किसिमको घटना भएका ठाउँमा आफूले आफ्नो तर्फबाट के कस्तो साथ सहयोग गर्न सकिन्छ त्यसका लागि पनि हामी कटिबद्ध भएर लागि परेका छौँ। न्युज 24 टेलिभिजनले विगतदेखि अहिलेसम्म पनि यसलाई निरन्तरता प्रदान गर्दै आएको छ र हामी यसमा गौरवको महसुस पनि गरिरहेका छौँ। र दर्शक महानुभावहरू, अब अर्को एउटा रिपोर्ट यहाँहरू समक्षमा प्रस्तुत गर्न गइरहेको छु। विशेष गरेर विपद व्यवस्थापनको लागि केही न केही तयारी भएन भने, जसरी भनिन्छ कुनै पनि दुर्घटनाहरू बाजा बजाएर आउँदैन, आजभोलि बाजा बजाएर पनि आउने गर्दछन्। विशेष गरेर मौसम सम्बन्धी पूर्वानुमानदेखि लिएर अन्य विभिन्न किसिमका पूर्वानुमान गर्न सकिने किसिमका प्रविधिहरूको विकास भएसँगै त्यस्ता प्रविधिहरू हामीले अङ्गीकार गर्न जरुरी छ। त्यसका बावजुद पनि यदि कथम कदाचित त्यस्ता घटनाहरू भइसकेपछि व्यवस्थापनलाई चुस्त बनाउनको निमित्त पहिलादेखि नै अभ्यास हुन जरुरी छ। यस्तो अवस्थामा सहयोग गर्ने हातहरूको लर्को लाग्दछ। त्यसैगरी विभिन्न राजनीतिक दलहरू आफ्नो उपस्थिति देखाउन तछाड मछाड छन्, भिभिआइपीहरूको दौड चल्दछ, सुरक्षाकर्मीहरू भिभिआइपीको सवारी चलाउनको निमित्त यति धेरै व्यस्त देखिन्थे। सायद हामी सञ्चारकर्मीहरूको भिडले कहिलेकाहीँ अर्को समस्या पनि सृजना गर्न सक्दछ। यी सबै कुराहरूका लागि व्यवस्था गरेर पहिल्यै सोचियो भने यस्ता किसिमका समस्याहरूबाट पार पाउन सकिन्छ भन्ने हाम्रो राय छ, हाम्रो सुझाव छ। हामीले यहाँ जे देख्यौँ त्यस सम्बन्धी एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। मानिसहरू आफू खुसी राहतहरू वितरण गरिरहेका थिए, कसले पायो कसले पाएन, कसले कति पायो त्यसको कुनै लेखाजोखा थिएन। जो पनि आउँथ्यो सिधै गएर दिन सक्दथ्यो। यस अर्थमा जो बलिया बाङ्गाहरू छन्, जो आवाज भएका छन्, जो दौड्न सक्दछन्, जो कराउन सक्दछन्, उनीहरूले राहत पाउने, तर जो बोल्न सक्दैनन्, जो वृद्ध अवस्थामा छन्, केटाकेटीहरू छन्, यिनीहरू यो अवस्थामा रहेका मानिसहरूले चाहिँ राहत नपाउने अथवा कम पाउने अवस्था सृजना नहोस् भन्नका लागि एकद्वार प्रणाली सुरुवाती दिनदेखि हुन जरुरी छ। यसै सम्बन्धी विषयहरू समेटिएर हामीले पारेको एउटा छोटो रिपोर्ट पहिला प्रस्तुत गर्छौँ, त्यसपछि अन्य विषय पनि छन्। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
हामी सोमबार र मंगलबार दिनैभरि हावाहुरीबाट प्रभावित स्थानमा रिपोर्टिङ गरिरहेका छौँ। सोमबार सीमित मात्रामा पुगेको राहत सामग्री मंगलबार भने ठूलो मात्रामा पुगेको छ। अहिले देशका विभिन्न भागबाट राहतका सामग्री लिएर बाराका विभिन्न गाउँमा पुग्नेको संख्या उच्च छ। सबैले पाल, खाद्यान्नका सामग्री लगेका छन्, तर राहत वितरण भने व्यवस्थित हुन सकेको छैन।
यो राहत सामग्रीहरू जसरी आइरहेको छ र तिनको व्यवस्थापनलाई जसरी हामी यहाँ देखिरहेका छौँ त्यो अत्यन्तै अत्यन्तै अस्तव्यस्त देखिन्छ। हो, सबैलाई सहयोग गर्न मन छ, धेरै मानिसहरू छन् जसलाई जो सहयोग गर्न चाहन्छन् र यदि सहयोग गर्न चाहने मानिसहरूले गर्नुभएको सहयोगको सङ्कलन गर्ने हो भने यथेष्ट हुन सक्छ, पर्याप्त हुन सक्छ। यो कुरा एकदमै सजिलै अनुमान गर्न सकिन्छ अथवा सजिलै भन्न सकिन्छ। तर यहीँबाट तपाईँ देख्नुहुन्छ, हेर्नुहोस्, अब केही मानिसहरू राहत बाँडिरहेका छन् ट्रकबाट, कसले ल्यायो कहाँ ल्यायो थाहा छैन, र जो भिडमा जो अगाडि पर्यो उसले पाइरहेको छ। यसभन्दा अगाडि यतापट्टि त्यति नै थिए, कसले कहाँबाट ल्यायो, कति पैसा अथवा कति सामान ल्याइयो कसैलाई केही थाहा छैन, कसैसँग केही आँकडा नै छैन। मान्नुहोस् यहाँ कुनै एउटा निर्दो मान्छे भयो, कोही मानिस पछाडि दौड्न सक्दैन, जो भिडमा जान सक्दैन, वृद्ध वृद्धाहरू हुन सक्छन्, कुनै किसिमका शारीरिक दुर्बलता भएका मानिसहरू हुन सक्छन्, ती मानिसहरूले यो राहत कसरी प्राप्त गर्ने? यसकारणले यसका लागि एउटा संयन्त्र हुन जरुरी छ। वान डोर पोलिसी, एकै ठाउँमा ल्याएर राख्ने र कसले कति दियो भने, चाहे प्रधानमन्त्रीले दिएको होस्, चाहे विभिन्न दलका नेताहरूले दिएका हुन्, चाहे हामीले, चाहे तपाईँले, जसले जहाँबाट जति दिएको होस्, त्यो एक ठाउँमा रजिस्टर भएर अनि आवश्यकता अनुसार वितरण गरिएन भने मानिसको घरमा जो पीडित होइन उनको घरमा चामलको बोराको रास रास छ भन्ने यहाँ बुझिएको छ। जो पाउन सक्दैन, जो भिडलाई थिचोल्न सक्दैन, जो भिडलाई चिरेर अगाडि बढ्न सक्दैन, ती मानिसहरू भने भोकै रहने सम्भावना छ।
रिपोर्टिङका क्रममा हामीले यी बालकलाई भेट्यौँ, जसले हावाहुरीको कारण घर भत्किँदा च्यापिएर आफ्ना 4 जना आफन्त गुमाएका छन्।
यही छ।
यहीँ बस्नुहुन्छ? कुन कोठा थियो तपाईँको?
गाउँको लोग उठाइन्छ।
कुन चाहिँ यहाँ कुन ठाउँमा हो यो कसको?
ये पुरै हाँ घर
घर तो तू कौना रूम में सुतत रहली पूछत रह
यही में।
यहीँ?
हाँ।
अनि यो लुगाहरू कसको त? यो लुगा तपाईँलाई थाहा छ, चिन्नुहुन्छ कसको लुगा यो?
बहन के।
बहनको दिदीको हो।
यो दिदीको लुगा हो यो। अनि यो लुगा चिन्नुहुन्छ? एक सेकेन्ड छोड्नुहोस् त, यो लुगा कसको हो चिन्नुहुन्छ?
दिदी
बुवा बहन को।
कपडा दीदी के
फूफू के बेटी को।
फुपूको बेटीको लुगा। एकैचोटि यहाँ चारजना कहाँनिर के कहाँबाट थिचेको? चारजनालाई कहाँ थिचेको, कुन ठाउँमा थाहा छ तपाईँलाई?
दो यहाँ थी।
यहाँ एक थे, दो वहाँ पे, एक यहाँ।
कहाँ यहाँ कतिजना?
यहाँ बुआ फुआ बैठे एक जने,
यहाँ दुईजना, यहाँ एकजना, अनि अर्को दुईजना कहाँ?
दो जने वहाँ पे।
यता आउनुहोस् त, देखाउनुहोस् त।
बारांडा उस पार।
अनि हस्पिटल लैजानु पर्यो कि यहीँ
यहीं पे पूरा, यहीं पे सांस बंद हो गया।
नै खस्यो सबै हुँदाहुँदै? जहाँ एकै ठाउँमा चारजना, एउटै परिवारको चारजनाको मृत्यु भयो। यहाँ तपाईँ देखिरहनु भएको छ उहाँको बुवाको मृत्यु भयो। अहिले पनि भर्खरै उहाँले देखाउनु भयो आफ्नो आफन्तहरूको कपडा उहाँ चिनिरहनु भएको छ। एकैपटक अस्पताल पनि जान नपाउँदै जब यो 1-2 मिनटकै बिचमा जब यो हुरी आयो त्यसपछि यहाँ भएको पर्खाल, यो घरको छतहरू उडेपछि चारजनाको एकै ठाउँमा मृत्यु भयो र उहाँले बताएअनुसार उहाँ यहाँ नभएको हुनाले टेलिफोन मार्फत थाहा पाउनुभयो। एउटा दुःखद घटना यही घरमा, यहीँनिर हामी उभिएको ठाउँमा नै भएको छ।
यस्तै अलिउला अनुसार आइतबार साँझ आफन्तकोमा थिए। जाँदा ठिकठाक उनका दुई बहिनीलाई फर्किँदा गुमाइसकेका थिए।
अनि दुईजना दिदीहरू मेडिकलमा अहिले भर्ती छ, एउटा बिनाजी पनि भर्ती हुनुहुन्छ। बुवा पनि त्यहीँ बस्नुभएको थियो। अब दिदीहरूलाई उता माटी दिनलाई आउनु भएर आज बस्नु भएर छ।
तपाईँलाई केही भयो? तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
म वरिपरि हेर्दै राखेको छु, यहाँ थिएन म, आउने बेलामा वरिपरि थिएँ।
तपाईँ यहाँ हुनुहुन्न थियो। कुन थियो कोठा? कहाँनिर थिचिएको थियो?
यहाँ बहिनीहरू यहाँ साँझ बेलामा उता आमा बुवा उहाँ खानु भएर थियो, अनि यता दिदी बहिनीहरू खानेकुरा चाहिँ राख्दै थिए।
बहिनीहरू कहाँ थिचिनु भयो? यो चाहिँ उनीहरूको यो कोठा थियो, यहाँ थिए?
अनि उनीहरू कोठा यहीँ थिए।
ए,
अन्त फेरि एकैचोटि आयो, थाहै भएन, एकै
अनि तपाईँ आउँदाखेरि, मद्दत गर्न आउँदाखेरि कस्तो थियो? मद्दत गर्न थाहा पाएपछि दौडेर आउनुभयो?
आएर उता बहिनीलाई त्यहाँ राख्नुभएको थियो। एउटा भाइ पनि थियो, अनि एउटा बहिनीलाई अलिअलि थियो, त्यो मेडिकलमा थियो, त्यहाँ गएर त्यसको डेथ भयो।
सास फेरिरहेको थियो उनीहरू, बोलाइरहेको थियो,
अलिअलि होइन बोलिरहेको थियो नि, अलिअलि यहाँ नस छुएर अनि त्यो थाहा पाएर थियो अलिअलि छ, तर बाटोमा नै गइहाल्यो। अनि एउटा बहिनी त यहीँ दराईमा गयो एकैचोटि।
यहीँ थियो।
खाटको तल मुनि अब आउँदाखेरि बच्नको लागि खाटको तल बस्यो, अनि खाट पनि दब्यो, एकैचोटि देवाल भत्क्यो।
कहाई लाग्दो समय कटाउन विभिन्न क्षेत्रबाट अहिले तत्कालै केही राहतका सामग्री त पुर्याइएका छन्। संघीय सरकार, प्रदेश सरकार तथा नेताहरूले पुनर्स्थापनाको लागि घर निर्माण तथा रकम प्रदान गर्ने आश्वासन पनि बाँडेका छन्। तर तत्कालीन राहत बाहेक दीर्घकालीन व्यवस्थापनको कुरा आश्वासनै मात्र हो कि भन्ने उनीहरूलाई डर छ।
आदरणीय दर्शक महानुभावहरू, हामीले विभिन्न आयामहरूबाट यो घटनाको रिपोर्टिङ गऱ्यौँ, विभिन्न तरिकाले यहाँहरूलाई विभिन्न घटनाहरू देखायौँ र यसका विभिन्न पक्षहरू यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ, जुन हामीलाई लाग्दछ अत्यन्त उपयोगी पनि रहेका छन्। विभिन्न विशेष गरेर प्रशासन, सरकार, प्रदेश सरकारलाई र आम सर्वसाधारणहरूलाई जो सहयोगी व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबैका लागि यो उपयोगी भयो भन्ने हामीले अनुमान गरेका छौँ र हाम्रो रिपोर्टिङ यसैतर्फ केन्द्रित पनि थियो र अहिले हामी प्रत्यक्ष रूपमा यहीँबाट कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। पर्सा बारा क्षेत्रमा भएको हावाहुरीबाट भएको विपत्तिलाई लिएर हामी रिपोर्टिङ गर्दै कार्यक्रम प्रस्तुत गरिरहेका छौँ प्रत्यक्ष रूपमा। र आदरणीय दर्शक महानुभावहरू, यो विषयलाई यहीँ बिट मार्दछौँ। जब यद्यपि न्युज 24 टेलिभिजनका नियमित न्युज प्रसारणहरूमा तपाईँले यसका फलोअपहरू पक्कै पनि देख्न सक्नुहुनेछ। हामी बारा पर्सा क्षेत्रमा आइसकेपछि, वीरगञ्ज क्षेत्रमा आइसकेपछि यहाँको एउटा विषयले हाम्रो ध्यान तान्यो, किनभने यो सामान्य विषय थिएन। दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ हामी कि सुनिता यादव, जसलाई उनका श्रीमान सच्चिदानन्द यादव, डाक्टर सच्चिदानन्द यादवले निर्घात कुटपिट गरेका थिए र कुटपिटबाट घाइते भएकी, शरीरभरि चोटै चोट, डामै डाम, आइरनले पोलेको सम्मको डाम लिएर उनी अस्पतालमा जीवन मरणका लागि लडिरहेकी थिइन्। त्यही बेलामा डाक्टर सच्चिदानन्द यादव, जसले आफ्नी श्रीमतीलाई निर्घात कुटपिट गरेका थिए, मरणासन्न बनाएका थिए, उनी आफू आइसियुमा भर्ना भएका थिए र आइसियुमा भएको घटना पनि हामीले कार्यक्रममा देखाएका थियौँ। हामीलाई जानकारीमा आए अनुसार, विभिन्न मेडिकल क्षेत्रका महानुभावहरूले हामीलाई जानकारी गराए अनुसार आइसियुमा धेरै मानिसहरू जम्मा भएर त्यसरी गफ गाफ गरेर बस्न नै मिल्दैन। एकजना दुईजना दिनमा एकचोटि वा दुईचोटि मात्र आवश्यक परे जान पाइने, जान मिल्ने ठाउँ हो आइसियु। तर उहाँ 5-7 जना मानिसलाई वरपर राखेर गफ दिँदै बसिरहनु भएको रिपोर्ट पनि हामीले प्रस्तुत गरेका थियौँ र हामीले प्रहरी प्रशासनलाई सोधेका पनि थियौँ। तर त्यसको भोलिपल्ट सुनिता यादवको दुःखद निधन भयो। त्यो कुटपिटबाट अस्पतालमा उहाँको दुःखद निधन भयो, जसको पीडा वीरगञ्जमा रहनुभएकी उहाँकी आमा र दाजुभाइहरूको आँखामा स्पष्ट देख्न सकिन्थ्यो। आज हामी त्यो परिवारमा भएको यो विपत्तिको अवस्था बुझ्नको निमित्त उहाँहरूको घरमा पुगेका थियौँ। उहाँहरूको परिवारलाई, शोक सन्तप्त परिवारलाई समवेदना प्रकट गर्न र उहाँलाई श्रद्धाञ्जलीका केही शब्दहरू बाँड्नको निमित्त हामी सुनिता यादवको घरमा पुगेका थियौँ। र जब हामी उहाँको घरमा पुग्यौँ, उहाँकी आमाको अवस्था हेर्न नसकिने अवस्थामा थियो। हामीले दर्शकहरूका लागि उहाँसँग भएको कुराकानी पनि प्रस्तुत गर्न लागेका छौँ। त्यो सँगसँगै एउटा एक्सक्लुसिभ भिडियो पनि आज हामी देखाउँछौँ। अन्त्य अन्त्यतिर जब अस्पतालमा हुनुहुन्थ्यो त्यतिखेर उनका दाजु सुनिता यादवका दाजुले अस्पतालमा डाक्टरले नसुनुन् भनेर बचाई बचाई गरिएको कुराकानीको एउटा भिडियो पनि उहाँले हामीलाई आँखाभरि आँसु पारेर सेयर गर्नुभएको छ। र परिवारले अरू केही चाहेको छैन, दाइजो प्रशस्त दिएको र अझै भने जति दाइजोका रूपमा उनले भनेको जग्गा नदिएका कारणले चरम यातना दिइएको आरोप परिवारको रहेको छ र यतिखेर परिवार हदभन्दा हद सजाय होस् भन्ने चाहन्छ। आफ्नी छोरी आफ्नी बहिनीलाई मृत्युको मुखमा पुगुन्जेल, मृत्यु हुन्जेलसम्म कुटपिट गर्ने डाक्टर सच्चिदानन्द यादवलाई। आउनुहोस्, यो परिवारसँग हामीले गरेको यो कुराकानीको रिपोर्ट अब यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यो रिपोर्ट हेर्नुहोस्।
सुनिता यादव उनको श्रीमान अर्थात् डाक्टर सचिदानन्द यादवबाटै दाइजोको निउमा निर्घात कुटिएपछि मृत्यु भयो। नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा कार्यरत रहेका डाक्टर सचिदानन्द यादव र सुनिताको 17 वर्ष अघि बिहे भएको थियो। 20 लाख बराबरको दाइजो लिएर बिहे गरेका सचिदानन्दले फेरि अहिले गाडी र सडक छेउको एक कट्ठा जग्गा दाइजोका रूपमा माग गरिरहेका थिए। त्यही नपाएको न्युमा सुनितालाई निरन्तर कुटपिट गर्दै आएका थिए। यो विषयमा बुझ्न हाम्रो टिम बारा बौअरी स्थित सुनिताको माइती घरमा पुग्यौं। सुनिताकी आमा 70 वर्षीय सुनफुल देवी यादवले होलीमा छोरी माइत आउँदा उनको शरीरभरि घाउचोट देखेकी थिइन्। त्यसको केही दिनपछि छोरी सुनिताले ज्यान गुमाइन्, जसको कारण सुनफुल देवी यादव अहिलेसम्म सम्हालिन सकेकी छैनन्।
पूरा देह रोड से मरले रहलन कि कथी से सब करिया करिया सब करिया का कइले रहलन काना। बाबू हमर को हे माई हमरा के डॉक्टर साहब मुआ देले बड़न जले होश रहे तने सवानी ऊपर से बेहोश हो गई तो नहीं जानो तो।
छोरीलाई त्यस्तो अवस्थामा देख्दाखेरि के भयो?
औसन अवस्थामा देख्नु अपने के कैसन महसुस होत रहा?
बीमारी नानी रहली है, बीमारी मार से ओकरा अर्धक सभा में ज्यादा मार हो गई, ओकर दिमाग अथी हो गई जाने बड़ा मारे से बाबू का कोई एक से बड़ा मरो न मरले न नहीं आज तक ले हो दादा। कुछ बड़ा नहीं, कुछ बड़ा नहीं, सब बुझाए जरावल बा, सब बुझाए जरावल बा, कहले रहल। बाबू के कपड़वा निकलनी तो पूरा देही हुई।
छोरीलाई चरम यातना दिएर मार्ने व्यक्तिलाई कडा भन्दा कडा सजाय भएको हेर्न मन छ उनलाई।
ओकर जन्म जो भी होश ओकर पूरा बाबा सर जाए वही में मर जाए, हमर चल गई तो वो काहे रही।
माने अपने चाहता नहीं डॉक्टर के कैसन सजा मिलो, कैसन सजा?
पूरा सजाए जीवन भर के सजाए ओकर वही में रहो।
आजीवन।
हमरो महसूस करी जे हम कोनो करी कोनो कैला बानी तो हमरो ही सजाए मिलता।
17 वर्ष अघि 12 कट्ठा जमिन बेचेर 20 लाख रुपियाँ दाइजो दिएका सुनिताका दाईले सचितानन्दले दाइजोकै कारण आफ्नी बहिनीलाई वर्षौंदेखि यातना दिने गरेको बताउँछन्। अझै पनि डाक्टर यादवले सडक छेउमा रहेको एक कट्ठा जमिन र मारुति कार मागिरहेका थिए। त्यही रकम नदिँदा सुनितालाई कुटपिट गर्ने गरेको सुनिताका दाई बताउँछन्।
यो 20 लाख रुपियाँ यो पछि 20 लाख रुपियाँ लिइसकेर मेरो बहिनी त्यहाँ एक वर्ष बसिन्। एक वर्षपछि डाक्टरले चाहे उसको ससुरोले भन्न थाल्यो 20 लाख रुपियाँबाट हुँदैन, हामीलाई 20 लाख रुपियाँबाट पुग्दैन, अब एक कट्ठा खेत चाहियो र एउटा मारुति गाडी चाहियो भनेर।
ओकर सास पीटले बिया सँगसँगै।
सुनिता अस्पतालमा उपचार गराइरहँदा डाक्टर श्रीमानले कसरी यातना दिन्थे भन्ने पीडा आफ्ना दाईसँग पोखेकी रहेछन्। अस्पतालको शय्यामा रहँदा आफ्नो पीडाबारे सुनिताले बोलेको यो भिडियो हेर्नुहोस्।
इस उम्र के कांडी जन खतरा देखावे के चाहनी। कहते मन मारबो तो हमने गुस्सा फेंको और स्वस्थ रहो। तो गुस्सा जरा फेंकी जो शरीर मिला रहे ऐसा अब हमरा के लिखी किसी मन लोग दोपहर के मार के कम खा के आदमी के बेला हम वास्ते भी देखे वाला नहीं। अब सब लाख आधा लाख फोटो से ओकर छलफल के कहे लागे हाँ बाबू हमरा संग वही कारण देखा के हमरा से बहर है तो पीट के मार के धसका के कपार के मार के आगे हमरे पीठ के पस से यहाँ बेचारा कहनी और दो बोल सब कुछ कहनी हमरा सभा के क्लियर न भाई बोल न सके बता सकल कितना आदमी दिखाना है तब है की की उसमें खबर बा फिर तो हम सवाल देखा तो बहुत चला गया था।
आफ्नी बहिनीले दाइजोकै कारण डाक्टर श्रीमानबाट पाएको यातनाले ज्यान गुमाएकी आफ्नी बहिनीको जस्तो अवस्था अरू चेलीबेटीमा नदोहोरियोस् भन्नका लागि पनि डाक्टर सच्चिदानन्द यादवलाई कडा कारवाही हुनुपर्ने सुनिताका दाई बताउँछन्।
त्यसमा चाहिँ आजीवन कारावास हदसम्मको सर्वोच्च चाहिँ सजाय हो भन्ने त्यो चाहिँ हुनुपर्दछ। किनभनेदेखि मेरो बहिनी गइन्, यहाँ चाहिँ जम्मैजनाको कि बहिनी छन् कि छोरी छन्, होइन भनेदेखि आफ्नो श्रीमती छन्। यस्तो चाहिँ उसलाई सजाय होस् कि त्यो डरले अरू कसैले कसैको बहिनी, कसैको श्रीमती माथि यस्तो क्रूरतम गर्ने आँट कसैले लोग्नेबाट, कसैको चाहिँ के अरे दाईबाट पनि कुनै बहिनीमाथि यस्तो चाहिँ कसैको लोग्नेले गर्ने आँट नगरोस्।
हिम्मत नगरोस्।
आदरणीय दर्शक महानुभावहरू, परिवारले लगाएको आरोप यदि साँचो हो भने साँच्चै नै दहेज अथवा यो दाइजो प्रथाले धेरै सुनिता यादवहरूलाई विशेष गरेर तराई मधेस क्षेत्रमा जिउँदै जलाएको छ, कुटपिट गरी मारेको छ र धेरै परिवारहरू यसरी गुमनाम भएका छन्। पढे लेखेका, देशमा विदेशमा ठुलो ठुलो विषयमा अध्ययन हासिल गरेका, जानेका बुझेका मानिसहरूबाट पनि यस्तो घटना भइरहेको छ। यो परिवार अहिलेदेखि नै आत्तिएको छ, अहिलेदेखि नै आत्तिएको छ, अहिलेदेखि नै त्रसित भएको छ कि अब आउने भाइटिका कसरी मनाउने होला, अब आउने विभिन्न चाडपर्वहरू आफ्नी बहिनी आफ्नी छोरी बिना कसरी मनाउने होला। यो समस्या अत्यन्त गहिरो र अत्यन्त पेचिलो समस्या बन्दै गएको छ र हामी चाहन्छौँ धेरै घरहरू यसरी उजाड नहुन् र धेरै सुनिता यादवहरू यसरी दाइजोका लागि निर्घात कुटिन बाध्य नहुन् र जिउँदै जल्न बाध्य नहुन्। त्यसर्थमा हामीले यो रिपोर्टलाई प्रस्तुत गरेका छौँ र अन्य धेरै घरहरूमा चेलीबेटीहरू सुरक्षित रहन् भन्ने हाम्रो उद्देश्य पनि यसै रिपोर्ट सँगै रहेको छ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। दर्शक महानुभावहरू, बारा पर्सा क्षेत्रमा भएको हावाहुरीको वितण्ड र त्यसको रिपोर्ट प्रस्तुत गर्दै दर्शकहरूलाई जानकारी र सूचना दिने आजको कार्यक्रमको प्रत्यक्ष प्रसारणबाट हामीले बिदा लिने बेला आइसकेको छ। अर्को कार्यक्रममा स्टुडियोबाट प्रत्यक्ष रूपमा हामी प्रसारण हुने छौँ र विभिन्न किसिमका गतिविधिहरूमा विभिन्न किसिमका चाहे प्रकोपहरू हुन्, चाहे विभिन्न किसिमका क्रियाकलापहरू हुन्, त्यसमा हामी प्रत्यक्ष रूपमा त्यहीँ पुगेर आवश्यकता अनुसार कार्यक्रमलाई प्रत्यक्ष रूपमा रिपोर्टिङ गर्दै प्रस्तुत गर्दै आइरहेका छौँ। यसलाई निरन्तरता प्रदान गर्नेछौँ भन्दै अहिलेलाई पर्सा बारा क्षेत्रबाट म TV journalist Ramesh Subedi, TV journalist Irfan Ali, Basant Khatiwada, camera person TV journalist Anil Dhungel, Shyam Paswan, कार्यक्रम सहयोगी शम्भु थापा, कार्यक्रम प्रोड्युसर दीपक बोहरा लगायत सम्पूर्ण युनिटका साथमा कार्यक्रमको आजको श्रृङ्खलाबाट दशौला जोडेर नमस्ते रवि लामिछानेको।